हेलो साथीहरू, नमस्कार। आजको विशेष भिडियोमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। लोक सेवा आयोगले सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षाको विज्ञापन खोलेको छ। यो परीक्षामा पास भएपछि एक वर्षको लागि प्रमाणपत्र दिनेछ। सोही प्रमाणपत्रको आधारमा सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको विज्ञापनमा फर्म भर्न पाइन्छ। यो परीक्षामा पास हुन सकेन भने अब खुल्ने सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको विज्ञापनमा फर्म भर्न पाइँदैन। यसको विज्ञापन खुलेको छ 2082 साउन 7 गते खुलेको छ भने अब यसको फर्म भर्ने डेट 2082 साउन 27 गतेसम्म, दोबर दस्तुर तिरी 2082 5/3 गतेसम्म रहेको छ। यसको चाहिँ कहिले इक्जाम हुन्छ भनेर सोद्धाखेरि यसको इक्जाम चाहिँ 2082 साल असोज 4 गते हुनेछ। दिनको 2 बजेदेखि सञ्चालन हुनेछ। परीक्षाको किसिम लिखित रहेको छ। न्यूनतम योग्यता एसएलसी वा एसईई उत्तीर्ण गरेको हुनुपर्छ। एसईईमा जिपिए 2 वा सोभन्दा बढी ग्रेड अङ्क प्राप्त गरेको हुनुपर्छ। ग्रेड प्राप्त गरेको हुनुपर्छ। अब यसमा लाग्ने दस्तुर कति हो त भने 200 मात्र रुपियाँ यसको दस्तुर हो। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा भादो 5/4 गतेसम्म रहेको छ। दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू। लोक सेवा आयोगको मिति 2082 3/19 को निर्णय अनुसार आर्थिक वर्ष 2082-83 देखि सङ्गठित संस्थाका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह अप्राविधिक पदमा दरखास्त पेश गर्नका लागि अनिवार्य रूपमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। ख नम्बरमा आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता पुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको दरखास्त स्वीकृत गर्ने छैन। गमा विज्ञापन प्रकाशन गर्दा तोकिएको दस्तखत दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्दछ। घमा एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। अङ्क नम्बर परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नुपूर्व उम्मेद्वार पुनः विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। 6 नम्बरमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछ। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थानको नियमावली, विनियमावली, प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ। अब 6 नम्बरमा के छ भने लोक सेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएका परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेद्वारहरू निलम्बनको अवधिभर पूर्वयोग्यता परीक्षामा उम्मेद्वार हुन सक्ने पाइने छैन।
ज नम्बरमा सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्न पर्नेछ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। झ नम्बरमा विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थानबाट तोकिएको शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवार स्वयंको हुनेछ। ञ नम्बरमा पूर्वयोग्यता परीक्षामा OMR उत्तर पुस्तिका प्रयोग हुनेछ। ट नम्बरमा परीक्षामा परीक्षार्थीले कालो मसी मात्र प्रयोग गर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद।